यहाँ देखिएको मुला चाहिँ मैले 2 दिनसम्म घाममा सुकाएर तयार पारेकी हुँ। अब यसलाई म अचार लाउनका लागि रेडी गर्दैछु। मैले आफ्नो स्वाद अनुसारको नुन पनि राख्दैछु यो मुलामा। हजुरहरूले पनि आफ्नो स्वाद अनुसारको नुन राख्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ मुला यसरी ठिक्क ठिक्कको चाना काटेकी छु मैले। चाना त जस्तो काटे नि भयो हैन। मैले उता बेसार पनि लगाएँ। अब यता खोर्सानी पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले जिरा धनियाँको पाउडर बनाएर राखेको थियो, पिसेर त्यो लगाउँदैछु। यो थोरै लगाए पनि हुन्छ, यहाँहरूले आफ्नो टेस्ट अनुसारको राख्नुहोला। मैले चाहिँ धेरै मसलेदार बनाउन चाहेकी छुइनँ, ठिक्क लगाएको छु। पछि भने मैले खोर्सानी राखेकी छु। खोर्सानी चाहिँ मैले ठिकै ठिकै राखेकी छु। हजुरहरूले आफ्नो स्वाद अनुसारको राख्न सक्नुहुन्छ, निकै राख्दा पनि हुन्छ। यहाँ चाहिँ मैले यो तोरीलाई भुटेर बनाएको छोक राख्दैछु। मैले तोरीको मात्रै राख्ने निर्णय गरेँ किनकि अलिक टेस्टी हुन्छ भनेर। त्यसपछि मैले थोरै तेल पनि लगाउँदैछु। तेल चाहिँ मैले थोरै लगाएँ, हामीले चाँडो खाने भएको हुनाले यसलाई मैले थोरै तेल लगाएँ। मैले यहाँ सबै मिक्स गरेर मोल्दैछु। मोलिसकिसकेपछि अन्तिम लुक्स हेर्न सक्नुहुन्छ यहाँहरूले। अब चाहिँ सबै तयारी भइसकेको छ। अब म बट्टामा लाउनका लागि तयारी हुँदैछु। फेरि पनि एकचोटि मोल्नु पर्यो। अब चाहिँ मैले यहाँ बट्टामा लगाउन गइरहेको छु। मैले बट्टामा अचार लगाउनुभन्दा पहिला चाहिँ थोरै तोरीको तेल राखिरहेकी छु। तोरीको तेल राख्दाखेरि चाहिँ अचार बिग्रिँदैन भनेर मैले तोरीको तेल लगाएँ। अब यो बट्टामा म देख्नुभएको मुला लगाएर बेसरी खाँद्छु। चाहिँ म यो मुलालाई बट्टामा खाँद्न गइरहेकी छु। मुला लगाइसकेपछि मजाले खाँद्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ मैले खाँदिरहेकी छु। धेरै राम्रो खाँद्दाखेरि चाहिँ अचार चाहिँ राम्रोसँग खाँद्नुपर्छ, किनभने पछि ढुडी आउन सक्ने सम्भावना हुन्छ। त्यसकारणले भरिसके राम्रोसँग एकदमै बिस्तारैसँग खाँदेको राम्रो हुन्छ। यो पनि मैले खाँदिरहेकी छु यस बट्टामा। बट्टा सानो सानो छ तर पनि राम्रोसँग खाँदेर अलिक समयसम्म राखेर खाने निर्णय गरेकी छु। यहाँ चाहिँ पुरै मैले बट्टा भरिसकेकी छु, हजुरहरूले देख्न सक्नुहुन्छ। सानो सानो बट्टा छ, हेर्दा लुक्स राम्रो देखिएको छ, राम्रै हुन्छ होला I hope. हेर्दैखेरि एकदम खाउँ खाउँ लाग्ने भइसकेको छ मुलाको अचार चाहिँ। फेरि मैले क्रमशः अर्को बट्टामा पनि यसरी नै लगाउन गइरहेकी छु। अघि जसरी नै मैले तेल राखिसकेँ थोरै। अब यसमा पनि म लगाएर एकदमै खाँदेर भर्ने तयारीमा छु। मैले भरि पनि सकेकी छु, हजुरहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ दुवै बट्टामा अचार तयार गरिसकेकी छु। यहाँहरूले देख्न सक्नुहुनेछ, सेम सेम बट्टा छ। दुईटै बट्टामा मैले अचार लगाइसकेकी छु। यसरी नै हजुरहरूले पनि अचार लगाउनुहोला, मुलाको आफ्नो स्वाद अनुसारको अचार लगाउनुहोला। अब अहिले मुला सस्तोमै पनि पाइन्छ। यो दुई बट्टा मुला चाहिँ मैले 3 केजी मुला ल्याएर 2 दिनसम्म घाममा सुकाएर यसरी तयार पारेकी छु। हजुरहरूले पनि मुलाको अचार बनाउनुहोला र मजाले जाडोमा खानुहोला। मैले मुलाको अचार लगाएको तरिका हजुरहरूलाई पनि मन पर्यो भने यहाँहरू पनि लगाउन सक्नुहुनेछ। यसरी नै अरू अरू अचारहरू पनि बनाउने तरिकाहरू लिएर आउनेछु। यहाँहरू सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Please like, subscribe and share गर्न नभुल्नुहोला। धन्यवाद।